नमस्ते, म प्रमोद चामलिङ। मैले तपाईहरूलाई यो खोटाङ बुइपा 14बाट यो उकालो माहुरे जाने बाटो तपाईहरूलाई देखाइरहेको छु। यो पुरानो एकदमै चल्तीको बाटो, अहिले लगभग लगभग बाटोहरू हराइसकेको छ। यो देउराली भन्ज्याङ हो। यो एउटा ढुङ्गा थुपारेको ठाउँ पनि छ। यसलाई पुरानो वीरता र किपट भनेर छुट्याइएको भन्ने पनि एउटा भनाइ पनि छ। एउटा विभिन्न झगडा गर्दा थुपारिएको, झगडा गर्नको लागि थुपारिएको ढुङ्गा पनि भनिन्छ। खास यसको यथार्थ अर्थ त मलाई त्यति क्लियर थाहा छैन, तर मैले यहाँ के जोड्न खोजिरहेको छु भने यो हाम्रो अत्यन्तै चल्तीको बाटो, राँके बजार निस्किने बाटो, बुइपाबाट यता उकालो देउराली नर्सरीको डाँडै डाँडा देउराली हुँदै राँके भन्ज्याङसम्म जाने बाटो तपाईहरूलाई मैले देखाउन खोजिरहेको छु। मैले किन यसो भनिरहेको छु भने यो अत्यन्तै चल्तीको बाटो अहिले हेर्नुहोला अत्यन्त सुनसान छ। लगभग लगभग अलिअलि घाँसे दाउरे र थोरै बहुत अलिअलि फाटाफुट्टा मान्छेहरू हिँड्दा रहेछन्, तर अहिले भने लेउ लागेर अत्यन्तै बाटो हराइसकेको छ। यो सडक सञ्जालले गर्दाखेरि लगभग लगभग यो पुरानो हाम्रो अत्यन्तै उपयोगी बाटोहरू पनि अहिले लोप भएर हराउन थालिसकेको छ। यसपालि यहाँको सामुदायिक रातोमाटे चौर सामुदायिक वन उपभोक्ता समितिले अलिकति फडानी गरेर अलिकति क्लियर पाखा अलिक वरिपरि खुल्ला देखिन्छ, नत्र भने निकै घारीहरू देखिन्थ्यो। यसपालि यो हिउँदको समयमा अलिकति डढेलो जानुले पनि यहाँ निकै खुल्ला भएको मैले महसुस गरिरहेको छु, नत्र भने म एकपल्ट यो बाटो हिँडेको छु। यो बाटो हिँड्दाखेरि मैले वरिपरि अत्यन्तै जङ्गल भन्दा पनि पोथ्रापोथ्री उसले गर्दाखेरि घारीले मलाई पनि अत्यन्तै डर लागिरहेको थियो त्यो बेला हिँड्दाखेरि, किनभने म सधैँ यो बाटो हिँड्थेँ, हिँड्ने बाटो नै अहिले यसरी हराइरहेको देख्दाखेरि अलिकति हत्यासी लाग्छ। हामी अलिकति सुख शैलमा लगभग लगभग करिब करिब हामी हराउन थाल्यौँ। त्यो भएर पनि हामी अलिकति विलासिता जीवन बिताउन चाहन्छौँ। यो यात्राहरू हामी गर्न चाहँदैनौँ। सडक सञ्जालमा सडकसँगै साधनसँगै हामी बगिरहेका हुन्छौँ, गुडिरहेका हुन्छौँ। त्यसले म तपाईँहरूलाई बाटोहरू देखाउँदैछु। तपाईँहरू हिँड्नुभएकोहरूलाई त याद पनि होला यो बाटो कस्तो थियो, अहिले कस्तो भयो भन्ने कुराहरू। म आज 2081 श्रावण 11 हुनुपर्छ आज, कतैतिर होला लगभग। म तपाईँहरूलाई यो उकालो बाटो देखाउने प्रयास गरेको छु। कस्तो लाग्छ यहाँहरूको पनि प्रतिक्रिया जाओस्। यो अलिक पुरानो जङ्गल नै हो यो देउरालीको। यहाँबाट माथि सती बिसाउने चौतारीपट्टि जाने बाटो थियो। बिसाउने चौतारी त अचेल देखिँदैन, सडकहरू मात्रै छन्। म आज यो एरियामा बाख्रा चराउन आएको थिएँ। अत्यन्तै मलाई पुरानो यादहरू आयो। यो बाटो खुब हिँडिन्थ्यो। अब घाँस दाउरादेखि लिएर दिक्तेल आउने जाने क्रमहरूमा पनि यो बाटो हिँड्थ्यौँ। राँके बजार भर्न आउँदा पनि यो बाटो हिँड्थ्यौँ। नुनथला कहीँ कतै जानुपर्ने कामहरू परेछ भने यही बाटो हिँड्थ्यौँ हामी। त्यही बाटोलाई मैले त्यो बेलाको यादहरू मनभरि सँगाल्दै आज भिडियोमा कैद गर्ने मन रहर गरेँ। यहाँहरू पनि हिँड्नु भएको छ भने कस्तो लाग्छ, यहाँहरूको मनमा लागेको प्रतिक्रिया पनि कृपया दिनुहोला। हवस् त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।